हेलो एभ्रिवान, आज हामी क्लास 10 को क्वेसन नम्बर 5 सल्भ गर्छौँ। क्वेसन नम्बर 5 मा चाहिँ के छ भन्दाखेरि, if x to the power square plus 2 is equals to 2 2 by 3 plus 2 को power minus 2 by 3, so that the 2x bracket x square plus 3 is equals to 3 छ। यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट पार्ट छ है। जस्तै हामीले यसमा के गर्न सक्यौँ भन्दाखेरि 2 को square plus 2 is equals to 2 को पावर 2 बाई 3 प्लस 2 को पावर माइनस 2 बाई 3 छ भने चाहिँ अब यो प्लस 2लाई हामीले उतापट्टि लान्छौँ, माइनस 2 भयो र एक्स स्क्वायरको एक्स स्क्वायरै भइहाल्यो। अब यो 2 बाई 3 छ नि, यसलाई चाहिँ हामीले के लेख्न पाउँछौँ भन्दाखेरि जस्तै 2 को पावर 1 बाई 3 लेखेर होल पावर चाहिँ 2 लेख्न पाइन्छ नि त, किनकि पावर पावर मल्टिप्लाई गर्दा त 2 बाई 3 आउँछ भने चाहिँ यसलाई 1 बाई 2 को पावर 1 बाई 3 को पावर 2, 2 बाहिर निकालेको जस्तै हो कि यो माथिको। जस्तै त्यो यसमा पनि के गर्नु भयो, माइनस 1 बाई 3 यो 2 चाहिँ बाहिर निकाल्यौँ हामीले, अनि यो माइनसको माइनस अनि यो 2 को 2 भयो। अब यसमा यसो हेर्दाखेरि यो ए स्क्वायर हुने भयो क्या, यो ए, यो 2 को पावर 1 बाई 3 भनेको ए भयो, यो भनेको चाहिँ बी हुनु भयो। जस्तै माइनस भयो, माइनस 2 भयो। अब ए भनेको 2 को पावर 1 बाई 3 डट अनि बी भनेको 2 को पावर माइनस 1 बाई 2। अब यो हामीले पुट गर्ने, जे पनि पुट गर्न पाइन्छ त? पाइँदैन कि, जे पनि पुट गर्न पाइँदैन। जस्तै यो भ्यालु राख्दाखेरि यहाँ यही भ्यालु आउनु पऱ्यो कि 2 इन्टु भने चाहिँ यो बेस एउटै छ भने चाहिँ पावर त एड हुन्छ, 1 by 3 minus 1 by 3 भनेको त 0 हुने भयो, 2 को पावर 0 भनेको त 1 हुन्छ, 2 1 चाहिँ 2 भयो। त्यही भएर हामीले यसरी एरेन्ज गर्न ठ्याक्क मिल्छ है त। यो भनेपछि अब यो के को फर्ममा गयो, a square plus b square minus 2 ab भनेको हाम्रो के को फर्मुला हो, ए माइनस बीको होल स्क्वायर भयो कि, अनि होल स्क्वायर भयो, यो स्क्वायरले यो स्क्वायर काट्यो भनेपछि एक्स भनेको चाहिँ 2 को पावर 1 बाई 3 माइनस 2 को पावर माइनस 1 बाई 3 हुने भयो। अब हामीलाई त यहाँनिर केमा भन्दाखेरि two x into x square गर्दा त क्युबमा आउँछ भने चाहिँ यसलाई चाहिँ हामीले अब के गर्न सक्छौँ भन्दाखेरि क्युबिङ गर्न सक्यौँ, cubing on the both sides गर्न सक्यौँ हामीले, दुइटै साइडमा चाहिँ हामीले क्युबिङ गर्छौँ। एक्सको क्युब भने एक्स क्युब भइहाल्यो, ए हो 2 1 by 3 minus 2 1 minus 1 by 3 को क्युब भनेको फर्मुलामा जान्छ। अब एक्सको cube x cube, a minus बीको होल क्युब, ए माइनस बीको होल क्युब हामीले केमा खोल्यौँ भन्दाखेरि a cube minus b cube minus 3 ab times a minus बीको फर्ममा खोल्यौँ भनेपछि ए क्युब माइनस बी क्युब अनि माइनस 3 एबी अनि टाइम्स ए माइनस बीमा खोल्यौँ। A cube minus b cube minus 3 ab times a minus b अनि चाहिँ एक्स क्युबको एक्स क्युब भयो, यो क्युबले क्युब काट्यो, 2 को पावर 1 भनेको 2 भइहाल्यो, माइनसको माइनस, यो 3ले 3 काट्यो, 2 को पावर माइनस 1 आउँछ, 2 को पावर माइनस भनेको 1 बाई 2 भइहाल्यो होइन, माइनस अनि यो 2 को पावर 1 बाई 3, 2 को पावर 1 बाई 3 यो पार्ट भनेको 2 को पावर 0 हुन्छ, यो 2 को पावर 0 भनेको 1 भयो, 3 इन्टु 1 भनेको 3 भयो, अनि यो 2 को पावर 1 बाई 3 माइनस 2 को पावर 1 बाई 3 छ नि, यो तलको फर्मुलाको ए माइनस बी हेर्नुहोस् है, यसको भ्यालु त यो एक्स हो, त्यही भएर 3 एक्स भयो त। यो हुनुपर्ने चाहिँ के हो भने 3 इन्टु 1 इन्टु एक्स हो है। अनि यो यसलाई चाहिँ हामीले यसरी डाइरेक्ट 3 एक्स लेख्यौँ। अब त्योपछि हामीसँग 3 एक्स क्युब भयो, अब त्योपछि यो माइनस यता आउँदाखेरि प्लस भइहाल्यो, अनि 2 माइनस 1 बाई 2 भनेको हाम्रो एलसिएम लिँदाखेरि 2 माइनस 1 बाई 1 बाई 2 गर्दाखेरि हाम्रो 3 बाई 2 भइहाल्यो, 3 बाई 2 भयो। अनि x cube plus 3 x भनेको यो 2 उता गएर मल्टिप्लाई हुन्छ, 2 bracket x cube plus 3 x is equals to 3 भयो। भनेपछि अब मल्टिप्लाई गरे पनि भइहाल्यो हामीले, नत्र यहाँलाई एक्स कमन तानिदिए पनि भयो। जस्तै एक्स क्युब र एक्समा एक्स कमन आयो होइन, अनि यहाँ एक्स क्युबमा एक्स कमन आएपछि एक्स स्क्वायर भयो, 3 एक्समा एक्स आएपछि 3 बाई 3 भने चाहिँ हाम्रो यही प्रुभ गर्नु छ भने चाहिँ is equals to 3 हामीले प्रुभ गरिहाल्यौँ यसमा। Question number B, question number B पनि हाम्रो इम्पोर्टेन्ट छ यसको है त, यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ।